लमजुङको उत्तरी क्षेत्रमा रहेको मर्स्याङ्दी गाउँपालिकाले आर्थिक वर्ष 75-76 का लागि 38 करोड 81 लाख 71 हजार 334 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। गाउँसभामा उपाध्यक्ष होमबहादुर विश्वकर्माले गाउँपालिकाले प्रस्तावित गरेको नीति कार्यक्रम अनुरूप बजेट ल्याएका हुन्। बजेटमा नेपाल सरकारको वित्तीय समानीकरण अनुदान 7 करोड 24 लाख, प्रदेश सरकारको वित्तीय समानीकरण अनुदान 1 करोड 10 लाख 50 हजार, नेपाल सरकारको राजस्व बाँडफाँडबाट 6 करोड 77 लाख 40 हजार, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 28,99,334 रुपियाँ समावेश गरिएको छ। यस्तै आन्तरिक आयतर्फ 36 लाख, सिनो हाइड्रो सगरमाथा पावर कम्पनीबाट प्राप्त 23,55,000, अघिल्लो आवकको 74-75 को नगद मौजात 3 करोड समावेश छ। यस्तै सशर्त अनुदान 15 करोड, सामाजिक सुरक्षातर्फ 4 करोड 60 लाख, गरिबसँग विशेश्वर कार्यक्रमतर्फ 4 लाख 50 हजार र एलजीसीजीपीतर्फ 16,77,000 रुपियाँ बजेट समावेश छ। प्रस्तुत बजेटमा ज्येष्ठ नागरिक सम्मान तथा सामग्री वितरण, अपाङ्ग सम्मान तथा सामग्री वितरण, टिच फर नेपालसँगको सहकार्य, अत्यावश्यक औषधि खरिद, स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च, बाल सांस्कृतिक साहित्य, बाल शिक्षिकाको पोषक भत्ता लगायतका कार्यक्रमहरू संलग्न रहेको कार्यक्रम खर्चमा 69 लाख, विभिन्न धार्मिक सांस्कृतिक साहित्य महोत्सव दिवस सम्बन्धी खर्च, अशक्त असहाय विपन्न सहायता कोष, विपद व्यवस्थापन कोष लगायतका कार्यक्रम संलग्न रहेको विविध कार्यक्रम खर्चमा 50 लाख विनियोजन गरिएको छ। सिप विकास तथा जनचेतना तालिम तथा गोष्ठी सम्बन्धी खर्चमा 3,50,000, कर्मचारी र जनप्रतिनिधिको पारिश्रमिक सुविधा, कार्यालय सञ्चालन खर्च लगायतमा संलग्न भएको चालु खर्चमा 5 करोड 57 लाख रुपियाँ विनियोजन गरिएको छ। पुँजीगत तर्फको सामुदायिक भवन तथा अन्य भवन निर्माणका लागि भवन निर्माण शीर्षकमा रु 1 करोड 30 लाख 88 हजार, वडा कार्यालय शाखा, गाउँपालिकाको कार्यालय तथा अन्य आयोजनाहरूको फर्निचर तथा फिक्सर शीर्षकमा 13 लाख रुपियाँ विनियोजन गरिएको छ। ट्र्याक्टर खरिद, एम्बुलेन्स खरिद जस्ता सवारी साधन खरिदमा 40 लाख, स्काभेटर खरिदमा 50 लाख सहित मेसिनरी तथा औजारहरूमा 62 लाख रुपियाँ विनियोजन गरिएको छ। कृषि तथा पशु विकास तर्फका कार्यक्रमका लागि पशुधन तथा बागवानी विकास खर्चमा 1 करोड 5 लाख, गाउँपालिकाको 25 शैय्याको अस्पताल स्थापना, सिमलचौर सिंचाई र दुईवटा वडा तथा मुख्य बस्तीहरू जोड्ने मोटरबाटोमा 5 लाख 5वटा सहित सडक तथा पुल निर्माण शीर्षकमा रु 3 करोड 38 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसैगरी विद्युत संरचना निर्माणमा 28 लाख, तटबन्ध तथा बाँध निर्माणमा 11 लाख 50 हजार, सिंचाई संरचना निर्माणमा 73 लाख 50 हजार बजेट विनियोजन गरिएको छ। यसैगरी खानेपानी संरचना निर्माणमा 31 लाख 40 हजार, सरसफाई संरचना निर्माणमा 15 लाख 50 हजार, अन्य सार्वजनिक निर्माणमा 3 करोड 99 लाख 74 हजार 334 गरी पुँजीगततर्फ 13 करोड 41 लाख 94 हजार 334 रुपियाँ विनियोजन गरिएको छ। यसैगरी सशर्त अनुदानतर्फ 15 करोड, सामाजिक सुरक्षातर्फ 4 करोड 60 लाख, गरिबसँग विशेश्वर कार्यक्रमतर्फ 4 लाख 50 हजार र एलजीसीजीपीतर्फ 16 लाख 77 हजार रुपियाँ विनियोजन गरिएको छ। गाउँसभाबाट बजेट प्रस्तुत गर्नु अघि नीति तथा कार्यक्रम सर्वसम्मतले पारित गरिएको गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। आगामी आर्थिक वर्षमा ल्याइएको बजेट सफल रूपमा कार्यान्वयन गर्न अध्यक्ष गुरुङले वडा अध्यक्ष सहितका गाउँसभा सदस्यहरूलाई आग्रह गर्नुभयो। शनिबार बेसी सहरमा लागु पदार्थ दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना गरिएको थियो।
पछिल्लो समय जिल्लामा लागु पदार्थ सेवनकर्ता बढ्दै गएको हुनाले त्यसलाई कम गर्ने उद्देश्यले फुलबारी आमा समूह बेसी सहरले सचेतनामूलक कार्यक्रमको आयोजना गरेको हो। विशेष गरी टिनेजका किशोर किशोरीहरू कुलतमा फस्ने गरेको पाइएकाले अभिभावकहरूलाई सचेत गराउन आमा समूहले सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको फुलबारी आमा समूहका कार्यवाहक अध्यक्ष कल्पना बोहराले बताउनुभयो। सचेतनामूलक कार्यक्रममा बोल्दै बेसीसहर नगरपालिकाका नगर प्रमुख कुमनसिंह अर्यालले आफ्ना सन्तानलाई कुलतमा फस्नबाट जोगाउन महत्त्वपूर्ण भूमिका अभिभावकको रहने बताउनुभयो। दुर्व्यसन मुक्त समाज निर्माणको लागि महिलाहरूको भूमिका महत्त्वपूर्ण रहने वडा नम्बर 8 का वडा अध्यक्ष पवित्र थापा राणाले बताउनुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बसन्त पाण्डेले लागु औषध, यसको प्रयोगकर्ता, यसको अवस्था, कारण, असर तथा बच्ने उपायका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले विशेष गरी क्याम्पस पढ्दै गरेका किशोर किशोरी साथीहरूसँगको लहैलैमा लागेर बढी मात्रामा कुलतमा फस्ने गरेकोले यसतर्फ अभिभावक सचेत रहनुपर्ने बताउनु भएको थियो। लमजुङ कम्युनिटी केयर सेन्टरमा आबद्ध युवा नीतिराज तामाङले साथीहरूको लैलैमा आफूले लागु औषध सेवन गरेर 15 वर्ष बिताएको स्मरण गर्दै त्यसबाट अहिलेका किशोर किशोरीहरूलाई कुलतमा फस्न नदिन सचेतनामूलक कार्यक्रम आवश्यक रहेको बताउनुभयो। परम्परागत खेती प्रणालीमा खेती हुँदै आएको पहाडी जिल्ला लमजुङमा पछिल्ला वर्षहरूमा व्यावसायिक खेती र घरेलु तथा साना उद्योगमा आकर्षक बढेको छ। जिल्लाका कृषक तथा उद्यमीहरूले निर्वाहमुखी कृषि व्यवसायलाई नाफामुखी र व्यावसायिक बनाउनेतर्फ आकर्षण बढी भएको घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयले जनाएको छ। कार्यालयले शनिबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी जिल्लामा हालसम्म घरेलु तथा साना उद्योगहरूको संख्या 2525 पुगेको बताएको छ। कार्यालयमा 2066-67 को तथ्याङ्क अपडेट छ। त्यसयता हालसम्म सञ्चालनमा रहेका घरेलु र साना उद्योगहरूको संख्या 2525 पुगेको कार्यालयका प्रमुख लक्ष्मीप्रसाद दाहालले बताउनुभयो। चालु आव 74-75 को 11 महिनामा जिल्लामा 263वटा घरेलु तथा साना उद्योग खुलेका छन्। उद्योग ठूला उद्योगको सम्भावना भए तापनि जिल्लामा 11 महिनाको अवधिमा 263वटा घरेलु तथा साना उद्योगहरू थपिएको घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयका प्रमुख दाहालले बताउनुभयो। विगतका वर्षहरूमा भन्दा यो वर्ष बढी उद्योगहरू थपिएका हुन्। आर्थिक वर्ष 72-73 मा जिल्लामा 157वटा उद्योग दर्ता भएको थियो भने अघिल्लो वर्ष 73-74 मा 185वटा उद्योग दर्ता भएका थिए। यो सँगै जिल्लामा घरेलु तथा साना उद्योगको संख्या बढेर 2525 पुगेको छ। जिल्ला घरेलु तथा साना उद्योग कार्यालयमा चालु आवको हालसम्म वाणिज्यतर्फको 208वटा उद्योग दर्ता भएको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार हालसम्म जिल्लामा 2832 वाणिज्यतर्फ दर्ता भएका छन्। वाणिज्य अन्तर्गतका कार्य समेत सम्हाल्दै जिल्ला घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयमा आर्थिक वर्ष 72-73 को एक वर्षको अवधिमा 256वटा फर्म दर्ता भएका छन्। त्यस्तै आव 73-74 मा 210वटा फर्म दर्ता भएको छ। यस्तै चालु आर्थिक वर्षमा 100वटा कृषि फर्महरू थपिएको कार्यालयका लेखा अधिकृत कृष्ण जीसीले बताउनुभयो। उहाँका अनुसार चालु आव 74-75 मा उत्पादकमूलक उद्योग 21वटा दर्ता भएका छन्। त्यस्तै निर्माण उद्योग 14वटा, पर्यटन उद्योग 22वटा र सेवामूलक उद्योग 106वटा दर्ता भएका छन्।